हामी कक्षा 8 को ज्यामिति अन्तर्गत पाठ 4 मा पर्ने वृत्तको बारेमा छलफल गर्दैछौँ। अब पाठ 4 वृत्त अर्थात् सर्कल। हामीले तल्लो कक्षाको अलिकति कुरालाई रिभ्यू गरौँ न। सर्कल भनेको के हो? निश्चित बिन्दुमा आर लिई त्यसको वरिपरि हामीले सिसा कलमले घुमाउरो बाटो बनाउने गर्दछौँ। त्यही घुमाउरो बाटोबाट बन्ने सरल बन्द आकृति नै के हो त? वृत्त हो। वृत्तलाई हामी धेरै ढङ्गबाट पनि कन्सेप्ट लिन सक्छौँ भाइ बहिनीहरू। जस्तै हामी किलोमा गाई भैँसी बाँध्छौँ, गाईलाई बाँधिएको छ मानौँ दाम्लोले। अब गाईलाई त्यसको वरिपरि घुमाउँदाखेरि कस्तो बाटो बन्छ? त्यो किलोको वरिपरि घुमाउँदाखेरि अनि दाइँ गर्ने चलन हुन्छ प्राय गाउँघरमा धान भित्र्याउने क्रममा दाइँ गर्दाखेरि प्राय गोरु नै बाँधिन्छ, एउटा मियो भन्ने बिचमा सेन्टरमा गाडेर त्यसको वरिपरि गोरु घुम्ने गर्दछन्। हो, त्यो बाटो कस्तो हुन्छ? वृत्ताकार बाटो हुन्छ, त्यो वृत्त हो। यसैले अब हामीले चाहिँ वृत्त कसरी बनाउँछौँ त भन्दा कम्पासको सियोको चुच्चोलाई निश्चित बिन्दुमा अड्याई त्यसको वरिपरि, विद्यार्थी भाइ बहिनीहरू, जस्तै यो कम्पासको सियोको चुच्चोलाई निश्चित ठाउँमा राखेर त्यसको वरिपरि हामी के गर्न सक्छौँ? सिसा कलमलाई घुमाएर एउटा सर्कुलर बाटो बनाउन सक्छौँ। यो सर्कुलर बाटो भयो, हो, यस्तो सर्कुलर बाटो हामी बनाउन सक्छौँ भने यसलाई हामी के भन्छौँ? वृत्त भन्छौँ। हो, निश्चित बिन्दुलाई केन्द्र मानी कम्पासको सियोको चुच्चोलाई उक्त केन्द्रमा राखेर कम्पासको सियोको चुच्चोले हामी यस्तो सरल घेरा बनाउन सक्छौँ, बन्द आकृति बनाउन सक्छौँ। त्यो बन्द आकृति नै के हो त? वृत्त हो। अब हामीले यसको अलिकति पुनरावलोकन, जसलाई रिभ्यू भनेर भन्छौँ हामी। रिभ्यू गर्दा 7 क्लासको रिभ्यू गरौँ। जस्तै निश्चित बिन्दुलाई केन्द्र मान्छौँ, जस्तै कम्पासको सियोको चुच्चो जहाँ बस्छ त्यो केन्द्र हो र त्यसको वरिपरि सिसा कलमले बनाएको घुमाउरो बन्द आकृति हो, त्यसलाई हामी वृत्त भन्ने गर्दछौँ। र अब वृत्तको यो के भयो? केन्द्र भयो। वृत्तमा के हुन्छ? एउटा कुरा केन्द्र हुन्छ, केन्द्रबिन्दु। जस्तै हामीले ओ, प्राय ओले सङ्केत गर्छौँ केन्द्रबिन्दुलाई, ओ केन्द्रबिन्दु भयो। अब त्यस्तै गरेर केन्द्रबिन्दु र परिधिको कुनै बिन्दु हामी लिन्छौँ। जस्तै कम्पासको कुरा गर्दाखेरि हामीले निश्चित दूरी लिएको हुन्छौँ। यो निश्चित दूरी नै के हो त भन्दा अर्धव्यास हो। यो निश्चित दूरीमा रहेर हामी यसरी घुमाउने गर्दछौँ। हो, यो चाहिँ के हो त भन्दा अर्धव्यास हो। त्यसैले अर्धव्यास हुन्छ। यो ए नाम दिउँ हामी। चित्रमा ओए के हो? अर्धव्यास हो, जसलाई हामी आरले सङ्केत गर्छौँ, अर्धव्यास आर। त्यस्तै अर्धव्यासको दोब्बर, जस्तै हामी केन्द्रबिन्दु भएर यसरी एबी रेखा खिच्यौँ भने यसलाई हामी चाहिँ व्यास भन्छौँ। एबी भनेको के हो? व्यास हो, डायमिटर डी, जसलाई डी ले सङ्केत गरिन्छ, डायमिटरको डी ले सङ्केत गरिन्छ। अनि त्यस्तै गरेर हामीले अरू के के लिन सक्छौँ त? जस्तै यसमा हामीले एउटा केन्द्रबिन्दु र दुईवटा अर्धव्यास खिच्यौँ भने यहाँ एउटा क्षेत्र बन्छ, जसलाई क्षेत्रक भनिन्छ। यो छाया पारेको भाग हुन्छ, त्यसलाई हामी क्षेत्रक, सेक्टर भनेर भन्छौँ, सेक्टर। त्यस्तै वृत्तमा अर्को के पनि हुन्छ भाइ बहिनीहरूलाई थाहा छ, जीवा हुन्छ।
जस्तै व्यास पनि जीवा नै हो, तर सबैभन्दा लामो जीवा व्यास हो। हामीले वृत्तमा लामो जीवा चाहिँ व्यास हो। अन्य जीवा भनेको चाहिँ केन्द्रबिन्दु बाहेक परिधिका कुनै बिन्दुलाई छुने रेखा धेरै खिच्न सक्छौँ, तिनीहरू जीवा हुन्। जस्तै यहाँ हामीले पिक्यू नाम दियौँ भने पिक्यू के हो त? पिक्यू चाहिँ जीवा हो, कर्ड भन्छ यसलाई, कर्ड हो, जीवा अर्थात् कर्ड, यो पिक्यू कर्ड हो। अनि जीवाले चाहिँ वृत्तखण्ड बनाउँछ। जस्तै यो सेगमेन्ट, माइनर सेगमेन्ट र मेजर सेगमेन्ट, वृत्तखण्ड। हामीले ठुलो खण्ड देख्छौँ, यो ठुलो खण्ड, यो सानो खण्ड, जसलाई माइनर सेगमेन्ट र यसलाई चाहिँ मेजर सेगमेन्ट भनेर हामी भन्छौँ। यस्ता किसिमका जुन जानकारीहरू हामीले वृत्तमा कक्षा 7 मा पनि लिइसकेका छौँ। र यहाँ एउटा कुरा के बुझ्नु पर्दो रहेछ भने डीमा, यो डी हो भने डीमा आर आर दुईटा आर हुँदो रहेछ। डी बराबर के हुँदो रहेछ? 2R। यदि डी अर्थात् डायमिटर दिएको छ, रेडियस निकाल्नु पर्यो भने आर बराबर के हुँदो रहेछ? D by 2। यो रिलेसन पनि हामीले बुझ्नुपर्छ। यति कुरा हामीले अलिकति रिभ्यू गर्यौँ जो तल्लो कक्षामा पढेको कुरा। अब हामी यो कक्षामा चाहिँ वृत्तको क्षेत्रफलसँग सम्बन्धित समस्यालाई बढी छलफल गर्छौँ। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र र निश्चित अर्धव्यास भएका वृत्तका क्षेत्रफलहरू, त्यससँग सम्बन्धित हाम्रो छलफल केन्द्रित रहनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 4.1 मा वृत्तको परिधि र व्यासको सम्बन्धको खोजी, वृत्तको परिधि अर्थात् सर्कमफरेन्स र व्यासको सम्बन्धको खोजीलाई हेरौँ। वृत्तको परिधि र व्यासको सम्बन्धको खोजी। त्यसमा सबभन्दा पहिला हामी पहिलो कुरा के गर्छौँ त भन्दा वृत्तको परिधि, वृत्तको परिधि सर्कमफरेन्स, सर्कमफरेन्स अफ अ सर्कल। भाइ बहिनीहरूलाई थाहा छ सर्कलको सर्कमफरेन्स भनेको के हो त भन्दा घेरा, सर्कलको घेरा हो। जस्तै हामी यो एउटा बेलनाकार वस्तु भए तापनि यसलाई हेरौँ त, यो बिर्कोलाई मात्रै हेरौँ, अर्थात् यो खालि घेरालाई हेरौँ। यो घेरा छ नि, यो घेरा चाहिँ के हो? सर्कमफरेन्स हो। यसमा पनि यसलाई हामी के भन्छौँ? यो वृत्ताकार छ। कस्तो छ यो? वृत्ताकार छ। यसको आधार यो पनि कस्तो छ? वृत्ताकार छ। त्यसैले यो घेरा हामीले यसको वरिपरि एउटा डोरीलाई राखेर त्यो डोरीलाई तन्काएर स्केलमा नाप्यौँ भने यसको घेरा पत्ता लगाउन सक्छौँ नि। हो, यसको साथै हामी यसको घेरा अर्को कुन तरिकाबाट पनि पत्ता लगाउन सक्छौँ त? भाइ बहिनीहरूलाई थाहा छ, जस्तै हामीले स्केलमा मार्क गरेर, एउटा मार्क गरेर यहाँ मार्क गरिएको छ। अब हामी यहाँबाट यसलाई गुडाउन सुरु गरौँ, जेरोबाट गुडाउन सुरु गरौँ र गुडाउँदै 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 लैजाउँ। यसरी गुडाउँदै लाने क्रममा जस्तै यो 22 सेन्टिमिटरमा आएर फेरि त्यही मार्क गुडाउँदै जाने क्रममा 22 सेन्टिमिटरमा आएर यो मार्क देखियो। यसको अर्थ यसको सर्कमफरेन्स कति रहेछ? 22 सेन्टिमिटर रहेछ। हो, यसरी हामीले कुनै पनि वृत्तको घेरा पत्ता लगाउन सक्छौँ। जस्तै यस्तो वृत्तको घेरा पत्ता लगाउनु पर्यो हामीले भने पनि हामीले यसै गरी मार्क गर्न सक्छौँ। यहाँ भाइ बहिनीहरूले हेर्ने, यसको ठाउँमा हामी स्केल प्रयोग गर्न सक्छौँ। स्केलमा अलि ठुलो अङ्क नभएर स्पष्ट नदेखिएको हुनाले हामीले यो सेट स्क्वायरको स्केललाई युज गरेका छौँ। सेट स्क्वायरको स्केल अलि स्पष्ट छ। यो मार्क हेरौँ त, यो मार्कलाई जेरोमा राखौँ र यसलाई हामी गुडाउँदै जाउँ, यसरी गुडाउँदै जाउँ। यसरी गुडाउँदै जाने क्रममा यो मार्क फेरि कुन पोजिसनमा आएर बस्यो, यी हामी देख्न सक्छौँ यहाँ 22, भाइ बहिनीहरू यहाँ 22 सेन्टिमिटरमा यो मार्क आएको छ। तसर्थ यो घेरा कति लामो छ त? यो घेरा 22 सेन्टिमिटर लामो छ। यसैले हामीले सर्कमफरेन्स भनेको अरू कुरा नबुझिकन कुनै पनि वृत्त रहेछ, जस्तै यो पनि वृत्तै हो, यस्तो वृत्ताकार नाङ्लाको घेरो जस्तो भनौँ हामी, अझ हामी सजिलोसँग बुझ्न सक्छौँ कि नाङ्लाको घेरो यसको सेन्टर हुन्छ, जस्तै यहाँ पनि सेन्टर मार्क गरिएको छ हो। यसको यो घेरालाई नै के भन्छ? सर्कमफरेन्स या परिधि। वृत्तको घेरालाई अब यहाँ के बुझ्नु पर्यो हामीले, वृत्तको घेरालाई परिधि भनिन्छ। यही कुरा चाहिँ आयतकार या वर्गाकार या चतुर्भुजाकार बहुभुजाकार वस्तु भयो भने परिमिति भन्छ। यस्ता फिगरहरूको चाहिँ हामी के भन्छौँ? परिमिति, अर्थात् यसलाई पेरिमिटर भनिन्छ भने अब यस्तो गोलाकार वस्तु भयो भने चाहिँ त्यसको घेरा, जसलाई परिधि अङ्ग्रेजीमा सर्कमफरेन्स भनेर भनिन्छ भाइ बहिनीहरू हो। यो सर्कमफरेन्स पत्ता लगाउने कुरा चाहिँ हामीले बुझ्यौँ। अब यसमा धागोलाई वरिपरि यसको जुन सर्कमफरेन्समा धागोलाई पनि गोलाकार हुने गरी घुमाउने र तन्काएर हामीले स्केलमा राखेर नाप्ने हो भने पनि हामी के गर्न सक्छौँ, यसको सर्कमफरेन्स पत्ता लगाउन सक्छौँ। तर मार्क गरेर गुडाउँदाखेरि यो चिप्लिएर एकुरेट आउने कुरामा शङ्का हुन्छ, त्यसैले सावधानी हुनुपर्छ भाइ बहिनीहरू। मैले भन्न खोजेको कुरा के भने, जस्तै हामीले यहाँ जेरो लेखेका छौँ र जेरोमा चाहिँ हामी यो मार्क गरेको ठाउँलाई राख्छौँ र यसबाट हामी गुडाउँदै जाँदाखेरि यता गयो भने हाम्रो एक्ज्याक्ट भ्यालु नआउन सक्छ। त्यसैले गुडाउन चाहिँ हामी सही रूपमा दुई तिनजनाको समूह मिलेर यस्ता गोलाकार वस्तुको स्केलमा गुडाएर सर्कमफरेन्स अर्थात् परिधि कति रहेछ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। यसर्थ यहाँ यो सर्कमफरेन्सको कुरा भयो। अब मानौ यसको सर्कमफरेन्स कति रहेछ, यो जुन घेरा, यसको घेरा चाहिँ परिधि, जसलाई हामी के भन्छौँ सी, परिधि सी, सर्कमफरेन्स सी बराबर 22 सेन्टिमिटर रहेछ। त्यस्तै हामी यसको व्यास पनि नापौँ न। अब व्यास पनि नापौँ। व्यास नाप्दाखेरि यहाँ सेन्टर मार्क गरिएको छ, सेन्टरबाट पास हुने लाइन हामी देख्न सक्छौँ 0बाट 7 सम्म छ, यो 7 सेन्टिमिटरसम्म छ। यसको व्यास कति छ, 7 सेन्टिमिटर छ। त्यसैले व्यास कति भयो, डी बराबर 7 सेन्टिमिटर भयो। अब हामीले चाहे पृथ्वी जत्रो जुन गोलो छ त्यसको पनि घेरा छ, पृथ्वी जत्रो वस्तुको घेरा र पृथ्वीको व्यासको कुरा गरौँ वा बिन्दु जत्रो वृत्तको घेरा र त्यसको व्यासको कुरा गऱ्यौँ भने पनि परिधिलाई व्यासले भाग गर्दा जहिले पनि एउटा अचल राशि हामी प्राप्त गर्छौँ। अचल राशि जस्तै त्यो अचल राशि कुन हो त भन्दा सी भनेको सी बाई डी बराबर पाई। भाइ बहिनीहरू, ग्रिक लेटर पाई, यसलाई हामी के भन्छौँ? पिआई पाई। यो ग्रिक लेटर हो। कुनै पनि वृत्तको सर्कमफरेन्सलाई डायमिटरले भाग गर्दा जहिले पनि स्थिर अङ्क भेटिन्छ। त्यो स्थिर अङ्कलाई हामी ग्रिक लेटर पाईले सङ्केत गर्छौँ। त्यसैले सी बाई डी भनेको जस्तै यहीँबाट हेरौँ न हामी 22/7 बराबर कति भयो? पाई हो। पाई बराबर जहिले पनि 22 को मुनि 7 हुन्छ। हामीले यहाँ एउटा उदाहरणमा एक्ज्याक्ट 22 को मुनि 7 पायौँ। कुनैमा सी के हुन सक्छ? सी बाई डी बराबर 44 को मुनि 14 हुन्छ। 44 को मुनि 14 भनेको पनि कमन फ्याक्टर हटाउँदा 22 को मुनि 7 नै हुन्छ। अझ सानो वृत्त रहेछ, कुनै धेरै सानो वृत्त रहेछ भने सी बाई डी गर्दा कति हुन्छ? मानौ 4.4 बाई 1.4 हुन्छ। त्यो भनेको पनि कति हो? 22/7 नै हो। हो, यसरी चाहे जुनसुकै वृत्तमा पनि सर्कमफरेन्सलाई डायमिटरले भाग गर्दा जहिले एउटा अचल राशि प्राप्त हुन्छ। त्यो अचल राशि भनेको 22 को मुनि 7, जसलाई भाग गर्दा 3.14 समथिङ, यो अन्तहीन छ, नन टर्मिनेटिङ डेसिमल नम्बर हो यो टर्मिनेट हुँदैन। तसर्थ यसलाई चाहिँ हामी 22 को मुनि 7 नै लेख्यौँ भने हामीले एक्ज्याक्ट मानहरू प्राप्त गर्न सक्छौँ र 3.14 लेख्ने चलन पनि हुन्छ। किन 3.14 लेखिन्छ त भन्दा 7ले 22लाई डिभाइड गर्दा 3 पटक भाग गयो, 21 भयो, 1 बाँकी रह्यो, डेसिमल हाल्नु पर्यो, 10 गर्नु पर्यो, 1 जा 7 हुने भयो, 3 बाँकी रह्यो, 0 भयो, 7 4 जा 28 भयो, यसरी के अरे 1 4 2 हुन्छ। हो, यसरी दशमलव नम्बर पनि कहिल्यै अन्त हुँदैन। हामीले जति पनि यसलाई भाग गर्दै जान्छौँ दशमलव पछि ती अङ्कहरू कहिल्यै अन्त हुँदैनन्। नन टर्मिनेटिङ डेसिमल नम्बर हामी प्राप्त गर्छौँ। तसर्थ यसको मान 22 को मुनि 7 राख्नु नै उपयुक्त हुन्छ। हो, हामीले यहाँ वृत्तको परिधि र व्यासको सम्बन्धको खोजी गर्दाखेरि के कुरा बुझ्यौँ त भन्दा ठुलो वृत्तमा भए पनि सानो वृत्तमा भए पनि सर्कमफरेन्सलाई डायमिटरले भाग गर्दा जहिले पनि एउटा कन्स्टेन्ट लेटर प्राप्त हुँदो रहेछ, जुन 22/7, र यो 22/7 लाई चाहिँ ग्रिक लेटर पाईले सङ्केत गरिँदो रहेछ। भाइ बहिनीहरू, यति कन्सेप्ट बुझ्न पर्छ। त्यसो भए देयरफोर सी बराबर पाई डी हुने भयो नि त, क्रस गुणा गर्दा पाई डी हुने भयो। अनि हामीलाई थाहा छ डी भनेको त रिभ्यूमै हामीले छलफल गऱ्यौँ 2r हुन्छ। किन? डीमा दुईटा आर हुन्छन्, यहाँ एउटा आर छ, यहाँ एउटा आर छ, अनि यो टोटल के भएको हो? डी भएको हो, डायमिटर भएको हो। त्यसैले अथवा हामी के पनि लेख्न सक्ने रहेछौँ, सी बराबर 2 पाई आर, जहाँ डी भनेको के हो? 2r हो नि त। यो अर्थमा यसरी हामी सर्कमफरेन्स र डायमिटर अनि सर्कमफरेन्स र रेडियस यिनीहरूको सम्बन्ध चाहिँ स्थापित गर्न सक्छौँ। यो सम्बन्ध पाई बराबर 22 को मुनि 7, जहाँ पाई भनेको चाहिँ सर्कमफरेन्स र डायमिटरको रेसियो। पाई भनेको के हो त भन्दा सर्कमफरेन्स र डायमिटरको रेसियो जहिले पनि कन्स्टेन्ट नम्बर आउँछ, त्यो कन्स्टेन्ट नम्बरलाई ग्रिक लेटर पाईले सङ्केत गरिन्छ। हो, यति कुरा बुझेपछि अब हामी अभ्यास 4.1 सँग सम्बन्धित केही समस्याहरू समाधान गरौँ।
अभ्यास 4.1। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यास 4.1 मा दिएका समस्याहरू समाधान गर्न सक्ने गरी केही उदाहरणहरूलाई हेरौँ। जस्तै पहिलो उदाहरण छ, एउटा वृत्तको व्यास 9 सेन्टिमिटर भए परिधि कति होला भन्ने प्रश्न छ। यसलाई पनि हामी समाधान गरौँ। यहाँ वृत्तको हामीले उदाहरण 1 सँग सम्बन्धित समाधान गरिरहेका छौँ। वृत्तको व्यास डायमिटर डी बराबर 9 सेन्टिमिटर छ। अब परिधि निकाल्नको लागि त हामीले व्यास दिएको अवस्थाबाट परिधि पाइ डी गरे पनि हुन्छ, अर्थात् व्यासलाई अर्धव्यासमा बदलेर 2 पाइ आर गरे पनि हुन्छ भाइ बहिनीहरू। अनि हामी परिधि सी बराबर वाट, अनि सूत्र अनुसार हामीलाई थाहा छ सी बराबर के हुन्छ, पाइ डी हुन्छ। जहाँ पाइको मान दिएको छ कति दिएको छ, पाइ बराबर 22 को मुनि 7। यो गिभन हुन्छ, गिभन रहेनछ भने पनि कन्स्टेन्ट हुँदो रहेछ, जुन पाइको ठाउँमा चाहिँ 22/7 लेख्नुपर्ने रहेछ भन्ने कुरा भाइ बहिनीहरूले पनि बुझ्न पर्यो हो। अब पाइ भनेको कति भयो, 22/7 इन्टु डी भनेको 9। यसलाई हामीले गुणान गरौँ, जस्तै कति भयो त, 9 दुना 18, 9 दुना 18 एकले 19 को 9, 198/7। अब 7ले भाग गरेर मिक्स्ड फ्र्याक्सनमा राखे पनि हुन्छ या दशमलवमा राखे पनि हुन्छ। सम्भवतः दशमलवमा राख्दा यो अन्त हुँदैन, त्यसैले मिक्स्ड फ्र्याक्सनमा राखौँ। कति पटक गयो, 7ले 2 पटक, 7ले 2 पटक भयो, 7 दुना 14, 14 5ले 19 हुन्छ, 58 भयो, 7 अठा 56, बाँकी रह्यो 2, 2 का मुनि 7 सेन्टिमिटर हो। 7ले 7 दुना 14, बाँकी रह्यो 5, 58, 7 अठा 56, शेष रह्यो 2, 2 का मुनि 7 सेन्टिमिटर चाहिँ उक्त वृत्तको परिधि रहेछ। त्यस्तै हामी अर्को समस्यालाई पनि हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, दोस्रो समस्या चाहिँ के छ त, बेलनाकार ट्याङ्कीको आधारको परिधि। जस्तै यसैलाई लिउँ न, यो ट्याङ्की हो बेलनाकार, यो बेलना जस्तो छ। अनि आधारको परिधि भनेको यो घेरा, यसलाई हामी एउटा बेलनाकार ट्याङ्कीको मोडलको रूपमा लिन सक्छौँ हो। यहाँ पानी राख्न सकिन्छ, यो पनि ट्याङ्की जस्तै हामीले नमुनाको रूपमा लिएर। अनि आधारको घेरा भनेको यो हो, यहाँ आधारको घेरा छ हो। यो घेराको लम्बाइ कति छ रे, जस्तै हामी यसैबाट पनि बनाउन सक्छौँ। यो हो आधारको घेरा। आधारको घेरा पनि हुन्छ, यहाँ पनि हुन्छ, यो बेलनाकार छ नि। यो आधारको घेरा चाहिँ दिएको छ, यो आर पत्ता लगाउनु पर्ने गरी घेराको लम्बाइ 771 सेन्टिमिटर दिएको छ। त्यसैले यहाँ हामी यसरी लेखौँ, ट्याङ्कीको आधारको परिमिति, ट्याङ्कीको आधारको परिधि सी बराबर कति दिएको छ, 471 सेन्टिमिटर। यो घेरा 471 सेन्टिमिटर छ अरे। अनि हामीलाई पाइको मान पनि दिएको छ 3.14, 3.14 दिएको छ। यो रेसियो हो, तसर्थ यसको एकाइ हुँदैन, रेसियो किन सर्कमफरेन्सलाई डायमिटरले भाग गर्दा आएको कन्स्टेन्ट अङ्क हो पाइ भनेको। तसर्थ अब हामीले अर्धव्यास पत्ता लगाउनु पर्नेछ। अर्धव्यास जुन आर, यो आर चाहिँ वाट कति होला भनेर, आर बराबर कति हामीलाई थाहा छ। के थाहा छ त हामीलाई भन्दा सी बराबर 2 पाई आर हुन्छ। आर दिएको अवस्थामा 2 पाई आर, डी दिएको अवस्थामा पाई डी पनि लेख्न सक्छौँ हामी। अब हामीले भ्यालु पुट गर्ने हो। सी को मान कति राख्छौँ? 471 राख्छौँ। 2 को 2 इन्टु पाई भनेको 3.14 छ इन्टु आर को आर। अब भाइ बहिनीहरू यो इन्टु भएपछि त यो आरमा सँग जोडिएका अङ्कहरू, जुन आरसँग गुणाङ्कको रूपमा रहेका अङ्कहरू अर्कोपट्टिको अङ्कलाई गएर भाग गर्छ। त्यसैले आर बराबर के भयो त भन्दा 471 को मुनि यसलाई हामी 6.28, आर बराबर कति भयो? 6.28 भयो। भाग गरौँ। क्यालकुलेटरले भाग गर्दाखेरि हामीले लगभग 75 सेन्टिमिटर या 76 सेन्टिमिटर, 75 76 कति सेन्टिमिटर आउँछ भाग गरेर हेर्न सक्छौँ। रफमा अहिले भाग गरौँ भने पनि हामी सक्छौँ भाइ बहिनीहरू, तर तिमीहरूसँग क्यालकुलेटर भएको हुनाले यसलाई सिधै के भन्न सकिन्छ, जस्तै 75 सेन्टिमिटर जति आउँछ। हो, आरको मान चाहिँ कति भयो त भन्दा 75 सेन्टिमिटर भनेर हामी पत्ता लगाउन सक्छौँ। त्यस्तै अभ्यास 4.1 मा कुनै अलिक कठिन समस्या पनि छन् कि, यदि छन् भने त्यसलाई पनि समस्या समाधान गरौँ भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अभ्यास 4.1 को 6 नम्बरमा दिएको एउटा प्रश्नलाई मैले लिएको छु, जहाँ भनिएको छ एउटा वृत्ताकार नर्सरीको व्यास 56 मिटर छ, त्यसलाई बाहिरबाट वरिपरि बार लगाउन कति मिटर तार चाहिएला? यदि 704 मिटर तार उपलब्ध छ भने कति पटक वरिपरि तार बार लगाउन पुग्ला भने जस्तो यो व्यवहारिक समस्यासँग सम्बन्धित हामीलाई वृत्तको परिधि निकाल्ने समस्या दिएको छ। यहाँ हामीले एउटा कल्पना गर्न सक्छौँ, यस्तो एउटा वृत्ताकार नर्सरी, यहाँभित्र बिरुवाहरू उमारिएको छ, तसर्थ यो एउटा वृत्ताकार नर्सरी छ। यो नर्सरीमा चाहिँ लगाइएका बिरुवाहरू जोगाउनको लागि तारबार गर्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले यो व्यास, वृत्ताकार नर्सरीको व्यास चाहिँ 56 मिटर छ भने अब यो घेरा चाहिँ कति मिटर लामो होला र 704 मिटर तार कसैले यहाँ घेरा बार लगाउनको लागि दिएको छ भने त्यसले कति पटक बार लगाउन पुग्ला? हामीलाई यस्तो प्रश्न सोधिएको छ अभ्यास 4.1 को क्वेसन नम्बर 6 मा। अब यसैसँग सम्बन्धित हामी समस्यालाई समाधान गरौँ। भाइ बहिनीहरू पनि सँगसँगै यसलाई समाधान गर्ने प्रयास गर। यसको समाधान यहाँ व्यास, वृत्ताकार नर्सरीको व्यास, वृत्ताकार नर्सरीको व्यास डी बराबर 56 मिटर। अब त्यसपछि हामी यसको चौघेरा पाइको मान दिएको छ हामीलाई 22/7, अनि परिधि चाहिँ निकाल्नु पर्नेछ। परिधि सी बराबर कति? सूत्र अनुसार भन्न सक्छौँ हामी। के छ त हाम्रो सूत्र? सी बराबर पाई डी छ। पाई डी छ भने अब मान राखौँ हामी 22 को मुनि 7 इन्टु डी भनेको 56। यसलाई भाइ बहिनीहरूले क्यालकुलेटरमा क्यालकुलेसन गर्दा 176 सेन्टिमिटर आउँछ। भाइ बहिनीहरू 7 8 56, 8 इन्टु 22 176। अब यसको यो घेरा चाहिँ कति रहेछ? 176 मिटरको, यहाँ हामीलाई मिटर दिएको छ, त्यसैले घेरा चाहिँ 176 मिटर रहेछ। हामीलाई तार उपलब्ध गरिएको छ 704 मिटर, त्यसैले जम्मा तारको लम्बाइ बराबर, यसलाई क्यापिटल एल लेखेर पनि सक्छौँ, नभए हामी लम्बाइ मात्रै भनौँ, तारको लम्बाइ बराबर 704 मिटर अनि वृत्ताकार नर्सरीको घेराको लम्बाइ, अनि घेराको लम्बाइ पनि छ, घेराको लम्बाइ 176 मिटर छ। त्यसो भए अब फन्का कति फन्का लगाउन सकिएला त भन्दा लगाउन पुग्ने फन्का बराबर जम्मा तारको लम्बाइ बाई जम्मा तारको लम्बाइ बाई घेराको लम्बाइ, वृत्ताकार नर्सरीको घेराको लम्बाइ। अब हामी जम्मा तारको लम्बाइ 704 लाई घेराको लम्बाइ 176 ले भाग गरौँ र भाग गर्दाखेरि कति आउँछ? 6 चौको 24, 4 पटक। यो पनि मिटर, यो पनि मिटर, मिटर मिटर पनि काटियो। 4 पटक चाहिँ वरिपरि तारबार लगाउन पुग्ने रहेछ, 4 पटक। अब हामीलाई क्वेसन सोधेको थियो कति मिटर तारबार, त्यसको वरिपरि एक पटक तारबार लगाउन कति मिटर चाहिएला? वरिपरि एक पटक तारबार लगाउन चाहिँ 176 मिटर चाहिएला भने 704 मिटरले चाहिँ 4 पटकसम्म त्यसको वरिपरि तारबार लगाउन पुग्ने रहेछ। कति पटक? 4 पटकसम्म। जम्मा तारको लम्बाइलाई एक पटक आवश्यक पर्ने लम्बाइले भाग गरेपछि कति पटक आउँछ त्यही नै त्यसको आन्सर हुन्छ। योसँग सम्बन्धित एउटा प्रश्न हामीले हेऱ्यौँ। त्यस्तै बुकमा हामीलाई दिएको छ साइकलको अर्थात् कुनै पनि मोटरको चक्का घुम्ने कुरा, एकपटक घुम्दाखेरि कति मिटर दूरी पार गर्छ, त्यही अनुसार कति पटक घुमेको हो, जम्मा दूरी पार गर्ने कुरा पनि हामी पत्ता लगाउन सक्छौँ। तैपनि त्यससँग सम्बन्धित पनि एउटा समस्यालाई हेरेर हामी समाधान गरौँ। भाइ बहिनीहरू, त्यस्तै हामीले क्वेसन नम्बर 7 लाई पनि लिएका छौँ। एउटा मोटरसाइकलको चक्का 150 चक्कर लगाउँदा 396 मिटर दूरी पार गर्छ भने उक्त मोटरसाइकलको चक्काको व्यास कति होला भन्ने हामीलाई प्रश्न सोधिएको छ। त्यसैले अब हामीले 150 चक्कर लगाउँदा कति मिटर दूरी पार गर्छ र एक चक्कर लगाउँदा चाहिँ कति मिटर दूरी पार गर्छ त्यो पत्ता लगाउनु जरुरी छ भाइ बहिनीहरू। त्यसैले यसको समाधानमा यहाँ 150 जम्मा चक्कर कति छ, जम्मा मोटरसाइकलको चक्काले लगाएको चक्कर, जम्मा लगाएको चक्कर कति छ अरे 150 पटक, अनि पार गरेको दूरी 396 मिटर। अब एक पटकमा कति मिटर दूरी पार गर्छ त्यसलाई हामी पत्ता लगाउन त। Therefore 150 पटकमा 396 मिटर दूरी पार गर्छ भने एक पटकमा कति दूरी पार गर्छ? कम दूरी पार गर्छ नि। एक पटकमा 396 मिटर बाई 150, क्यालकुलेटरमा भाग गर त भाइ बहिनीहरू, 2.64 आउँछ। कति आउँछ? 2.64 मिटर आउँछ। हो, मोटरसाइकलको चक्का एक चक्कर लगाउँदाखेरि जम्मा 2.64 मिटर दूरी पार गर्दो रहेछ। यसको अर्थ यसबाट हामीले पत्ता लगायौँ कि साइकलको चक्काको परिधि, मोटरसाइकलको हामी त्यो माथि नै भनेको हुनाले चक्काको परिधि भनौँ, चक्काको परिधि सी बराबर कति रहेछ?
2.64 मिटर रहेछ। पाई बराबर कति दिएको छ हामीलाई? पाई बराबर 22 को मुनि 7 दिएको छ र हामीसँग सूत्र छ, डायमिटर खोजेको छ, चक्काको व्यास डी खोजेको छ हामीसँग। त्यसैले डी बराबर कति? अब हामी सूत्र अनुसार लेख्न पायौँ। सूत्र अनुसार सी बराबर पाई डी हुन्छ भने डी बराबर सी बाई पाई पनि त हुन्छ नि हो। अब सी को मान कति छ? 2.64, पाई भनेको 22 बाई 7, 7 उल्टेर माथि गयो, कति भयो त? 2.64 बाई 22 इन्टु 7। क्यालकुलेटरबाट हेर भाइ बहिनीहरू, 0.84 मिटर आउँछ। हो, हामीले त्यो मोटरसाइकलको पाङ्ग्राको व्यास 0.84 मिटर रहेछ भनेर पत्ता लगायौँ र फाइनल्ली एन्सर लेख्न सक्छौँ, उक्त चक्काको व्यास कति रहेछ त? 0.84 मिटर रहेछ। यसरी हामी समाधान गर्न सक्छौँ भाइ बहिनीहरू। चाहे प्रश्न जस्तो सुकै भए तापनि हाम्रो सी र डी को अर्थात् आर को सम्बन्ध नै रहनेछ यो अभ्यास 4.1 मा। अब तिमीहरूले अभ्यास 4.1 मा भएका बाँकी समस्या र थप समस्याहरू विभिन्न प्र्याक्टिस बुकहरूबाट खोजेर पनि गर्नेछौ। विद्यार्थी भाइ बहिनीहरू, हामी पाठ 4 अन्तर्गत वृत्तका जुन परिधि त्यस्तै व्यासको छलफल गर्ने क्रम सँगसँगै अब हामी 4.2 मा वृत्तको क्षेत्रफल एरिया अफ अ सर्कलको बारेमा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, वृत्तले पनि निश्चित क्षेत्र त ओगटेको हुन्छ, त्यसले पनि कुनै स्पेस त कभर गरेको हुन्छ। त्यही कभर गरेको स्पेस कसरी फाइन्ड गर्ने त वृत्तमा, त्योसँग सम्बन्धित एउटा छलफल गरौँ। जस्तै भाइ बहिनीहरूलाई थाहा छ, कुनै पनि आयतकार वस्तु भयो भने या आयतकार आकृति छ भने त्यसको क्षेत्रफल हामी लम्बाइ इन्टु चौडाइ गरेर निकाल्छौँ। त्यस्तै वृत्तमा चाहिँ कसरी निकाल्छौँ त त्यो कुरा हामी बुझौँ। सर्वप्रथम हामी एउटा वृत्त बनाऊँ। जस्तै यो एउटा वृत्त भयो। अब यो वृत्तमा हामीले एउटा व्यास खिचौँ, यो व्यास खिचौँ। अब यसलाई हामी के गरौँ त भन्दा 16वटा बराबर भागमा बाँडौँ। 16वटा, 1 2 3 4 5 6 7 8, माथिपट्टि 8, तलपट्टि पनि 1 2 3 4 5 6 7 8। अब यसलाई बाँडौँ हामी यसरी, 1 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग, 6 भाग, 7, यसले 8 भाग भयो। त्यस्तै तलपट्टि पनि 1 भाग, 2 भाग, 2 भाग, त्यस्तै 3 भाग, यताबाट पनि बाँडौँ हामी। यसरी एउटा वृत्तलाई जम्मा 16 भाग लेखौँ हामी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हामी यसलाई के गरौँ त भन्दा यो दुईवटा लाइनभित्र पर्ने गरी यसको अर्धव्यास बराबरको यसको स्पेस बनाएर यो दुईवटा लाइनभित्र पर्ने गरी हामी यी वृत्तका 16 भागलाई मिलाउँ। मिलाउँदाखेरि जस्तै यो अर्धव्यास भयो, यो अर्धव्यास, यो एक भाग हुन गयो, यो एक भाग, त्यस्तै यो अर्को भाग हुन गयो, यो अर्को भाग हुन गयो। जम्मा हाम्रा 16 भाग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भाग। यसरी हामी 16 भाग जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा भागलाई हामी यसरी देखाउन सक्छौँ। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो आधा भाग सर्कमफरेन्स यो के छ त भन्दा यो 2 पाई आर बाई 2 छ, लम्बाइ यो हो, यसको लम्बाइ यो हुन गयो। चौडाइ भनेको चाहिँ अर्धव्यास, यो त अर्धव्यास हो नि त, हो यहाँ पनि त अर्धव्यास छ नि। चौडाइ भनेको चाहिँ आर भयो। त्यसैले यो वृत्तको क्षेत्रफल के हुँदो रहेछ त? वृत्तको क्षेत्रफलै भए पनि क्षेत्रफल ए बराबर हामी भन्न सक्ने रहेछौँ लम्बाइ इन्टु चौडाइ नै हो। अब लम्बाइको ठाउँमा चाहिँ के रहेछ त? 2 पाई आर बाई 2। किन? यो त आधा सर्कमफरेन्स हो नि, आधा त यहाँ छ नि। लम्बाइ इन्टु चौडाइ चाहिँ कति छ? आर। त्यसो भए 2 2 क्यान्सल भयो र कति बन्न गयो? पाई आर स्क्वायर। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी वृत्तको क्षेत्रफल पाई आर स्क्वायरको सूत्र प्रयोग गरेर पत्ता लगाउन सक्छौँ। अब यही पाई आर स्क्वायर सूत्र लगाएर केही समस्याहरू, केही वृत्तका क्षेत्रफलहरू हामी पत्ता लगाउँ। यसरी हामीले वृत्तको क्षेत्रफल ए बराबर पाई आर स्क्वायर सूत्र पत्ता लगायौँ र डी दियो भने हामी डी को सूत्रबाट पनि निकाल्न सक्छौँ, अथवा डी दिएमा ए बराबर के हुन्छ? पाई आर का ठाउँमा हामी डी बाई 2 लेख्न सक्छौँ। किन? आर भनेको डी बाई 2 हो नि, हो। डी बाई 2 को होल स्क्वायर भनेको पाई डी स्क्वायर बाई 4 हुन्छ। देयरफोर ए इक्वल्स टु कति हुँदो रहेछ? पाई डी स्क्वायर बाई 4, अर्थात् 1 बाई 4 पाई डी स्क्वायर गरेर पनि हामी वृत्तको क्षेत्रफल निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै हामीलाई एउटा वृत्त दिएको छ र यो वृत्तको व्यास दियो 14 सेन्टिमिटर भन्यो र हामीलाई एउटा क्वेसन 14 सेन्टिमिटर व्यास भएको वृत्तको क्षेत्रफल कति होला भन्ने हाम्रो प्रश्न छ। अब यसको उत्तर लेख्दाखेरि हामी यो व्यासलाई अर्धव्यासमा लग्यौँ भने पनि उति नै आउँछ। जस्तै हामी दुई तरिकाबाट गरौँ। यहाँ हामीलाई के दिएको छ त भन्दा वृत्तको व्यास डी बराबर 14 सेन्टिमिटर, पाइको मान हामीलाई थाहा छ 22 को मुनि 7, अनि क्षेत्रफल ए बराबर कति? हामी भन्न सक्छौँ सूत्र अनुसार, सूत्र के छ त? ए बराबर, यदि डी बाटै हामी क्यालकुलेट गर्न चाहन्छौँ भने पाई डी स्क्वायर बाई 4 मान राखौँ। पाई भनेको 22 को मुनि 7, डी स्क्वायर भनेको 14 स्क्वायर बाई 4। अब यो भनेको कति? यसलाई अलि एक्सपान्डेड फर्ममा लेखौँ न। 22 को मुनि 7 इन्टु 14 इन्टु 14 को मुनि 4 हो। अब यहाँ 7 र यहाँ 11 गरेपछि 4 सकियो, यो 7 र 7 पनि काटियो। अब 14 इन्टु 11 हामीलाई थाहा छ 14.140 हुन्छ भने 14लाई 11 पटक गुन्दा 154 हुन्छ। 154 के रहेछ? सेन्टिमिटर स्क्वायर एन्सर हुँदो रहेछ, 154 सेन्टिमिटर स्क्वायर। त्यस्तै भाइ बहिनीहरू, यसलाई हामीले आरमा बदल्यौँ भने पनि उस्तै हुन्छ। आर बराबर 14 को मुनि 2 भनेको 7 सेन्टिमिटर हुन्छ। यसर्थ हामीले ए निकाल्नु पर्यो भने त पाई आर स्क्वायर मात्रै हो, अनि पाईको ठाउँमा 22 को मुनि 7, आर स्क्वायर भनेको चाहिँ कति भयो त? आर स्क्वायर भनेको चाहिँ 7 स्क्वायर भयो। आर स्क्वायर भनेको 7 स्क्वायर, एउटा 7 र अर्को 7 काटियो। अब 22लाई 7ले गुणान गर्दा 7 दुना 14 को 4, हातमा लाग्यो 1, 7 दुना 14 1ले 15 को 5 आयो 1, 154 सेन्टिमिटर स्क्वायर नै आउँछ। त्यसैले हामीले व्यासलाई व्यासकै आधारमा सूत्र राखेर क्यालकुलेसन गरे पनि हुन्छ र व्यासलाई रेडियसमा कन्भर्ट गरेर रेडियसको फर्मुला लगाए पनि हुन्छ। एन्सरमा कुनै फरक पर्दैन, पर्नु पनि हुँदैन। त्यस्तै हामी थप अन्य उदाहरणहरू पनि हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को एउटा समस्यालाई हेरौँ। जस्तै यो उदाहरणमा दिएको छ, दिएको चित्रमा छाया पारिएको भागको क्षेत्रफल कति होला? छाया पारिएको भाग हामीले देखेका छौँ। यो छाया पारिएको भाग चाहिँ यही 14 सेन्टिमिटर व्यास भएको एउटा वृत्तको 1/4 पार्ट हो। के हो त यो? 1/4 पार्ट हो। जस्तै यो एउटा पार्ट छ, यो एउटा पार्ट छ, यो अर्को पार्ट छ, यो अर्को पार्ट छ। त्यसैले यो छाया पारेको भाग चाहिँ के हो त भन्दा यही 14 सेन्टिमिटर व्यास भएको वृत्तको के हो? 1/4 भाग हो। तसर्थ हामीले यो वर्गको क्षेत्रफल पत्ता लगाउने र वर्गको क्षेत्रफलबाट हामीले 1/4 जुन वृत्त छ त्यो वृत्तको क्षेत्रफल घटायौँ भने हामीलाई आवश्यक पर्ने छाया परेको भागको क्षेत्रफल आउँछ भाइ बहिनीहरू। त्यसैले यहाँ हामी हेरौँ, यहाँ यो वर्ग छ, एबिसिडी वर्ग हो। एबिसिडी वर्ग हो। वर्गको भुजा एल बराबर कति छ? 14 सेन्टिमिटर छ। हामीलाई थाहा छ वर्गको क्षेत्रफल के हुन्छ? भुजा स्क्वायर अर्थात् एल स्क्वायर हुन्छ नि। त्यसैले वर्गको क्षेत्रफल ए बराबर वाट. पहिला हामी वर्गको क्षेत्रफल ननिकालिकन यो छाया परेको भागको क्षेत्रफल पत्ता लगाउन सक्दैनौँ। त्यसैले पहिला हामी वर्गको क्षेत्रफल निकाल्छौँ। हामीलाई थाहा छ अर्थात् सूत्र अनुसार वर्गको क्षेत्रफल जसलाई हामी A1 भनौँ, A1 बराबर भुजा स्क्वायर 14 स्क्वायर, 14 इन्टु 14 कति हुन्छ? 14 इन्टु 14 भाइ बहिनीहरूले गर्न सक्छौ। 14 इन्टु 14, 4 चौको 16को 6 आयो 1, 4 एकान 4 एकले 5, 14, 196 हुन्छ। कति हुन्छ? 196 सेन्टिमिटर स्क्वायर हुन्छ। हामीले वर्गको क्षेत्रफल 196 सेन्टिमिटर स्क्वायर पत्ता लगायौँ। अब हामीलाई स्याडेड पार्टको मात्रै क्षेत्रफल निकाल्नु छ। त्यस्तै भाइ बहिनीहरू, यहाँ चारवटा चौथाइ वृत्तहरू छन्, एउटा, दुईटा, तिनवटा, चारवटा। यी चारवटा चौथाइ वृत्तहरूको क्षेत्रफल निकालेर पुरै वर्गको क्षेत्रफल घटाउने हो भने हामीले छाया पारेको भागको क्षेत्रफल सजिलैसँग पत्ता लगाउन सक्छौँ। त्यसैले अब हामी एउटा चौथाइ वृत्तको क्षेत्रफल पत्ता लगाउँ, त्यसपछि त्यसलाई चारले गुणान गरेर चारवटै चौथाइ वृत्तको क्षेत्रफल पत्ता लगाउन त। जस्तै चित्रमा चारवटा चौथाइ वृत्त छन्। त्यसो भए एउटा चौथाइ वृत्तको क्षेत्रफल चाहिँ के हुन्छ त? 1/4 पाई आर स्क्वायर हुन्छ। र हामी यसबाट भन्न सक्छौँ कि आर भनेको 14 को आधा 7 हो। आर भनेको कति हो? आर बराबर कति हुन्छ? 14/2 7 सेन्टिमिटर छ। त्यसो भए अब यहाँ कति आयो त? हामीलाई फेरि पाइको मान सुरुमै क्वेसनले दिएको छ कति? 3.14 दिएको छ पाई भनेको। त्यसैले अब हामीले 1/4 पाई आर स्क्वायर लेखेर 1/4 इन्टु 3.14 इन्टु 7 स्क्वायर लेख्छौँ। एउटा चौथाइ वृत्तको भयो। अब चारवटा चौथाइ वृत्तको हामीलाई चाहिएको छ, चारवटा चौथाइ वृत्तको क्षेत्रफल जसलाई हामी A2 भनौँ। A2 बराबर चाहिँ कति भयो? 4 into 1/4 into 3.14 into 7 square भनेको 49 लेखौँ हामी। अब 4 र 4 के भयो? काटियो। 4 र 4 काटियो भने कति बाँकी रह्यो त? हेरौँ न हामी। 153 दशमलव समथिङ गुनेर हेरौँ हामी, रफमा गुनौँ। 3.14 इन्टु 49 यसरी गुन्न सकिन्छ भाइ बहिनीहरू। क्यालकुलेटर छ भाइ बहिनीहरूसँग, क्यालकुलेटर प्रयोग गर्न सक्छौँ। 9 चौको 36को 6, हातमा लाग्यो 3, 9 एका 9, 3ले 12को 2 आयो 1, 9 तिया 27, 1ले 28को 8 आयो 2, 4 चौको 16को 6, हातमा लाग्यो 1, 4 एका 4 1ले 5, 4 तिया 12को 2, हातमा लाग्यो 1। अब कति भयो हेरौँ। 6को 6, 6 2 8, 8 5ले 13को 3 आयो 1 5, 1को 1, 153.8 छ। कति आयो त? 153.86 सेन्टिमिटर स्क्वायर। त्यसो भए अब स्याडेड पार्टको एरिया, छाया पारेको भागको क्षेत्रफल अब हामी लास्टमा लेखौँ। देयरफोर छाया पारेको भागको क्षेत्रफल ए बराबर पुरै वर्गको क्षेत्रफल, यो पुरै वर्गको क्षेत्रफल माइनस यी चारवटा चौथाइ वृत्तका क्षेत्रफल। हामीले त्यहाँ मार्क गरेका छौँ चारवटा चौथाइ वृत्तको क्षेत्रफल। त्यो भनेको हामी सङ्केतमा A1 minus A2 लेखेको छ।
त्यसैले अब A1 भनेको कति भयो त? 196 माइनस 153.86, 153.86 कति आयो? घटाएर हेरौँ हामी यसरी घटाउन सक्छौँ। 196 माइनस 153.86, यहाँ दशमलवभन्दा पछाडि 0 0 छ, 0बाट घटेन, यहाँबाट 1 आयो, कति भयो? अब 100 भयो। ए कति भयो त यहाँ भन्दा यसबाट 10, यहाँ ल्यायौँ 10, 4 बाँकी, यहाँ 1 बाँकी, 14 भयो। अब यहाँ चाहिँ हाम्रो 5 मात्रै बाँकी छ, 5मा 3 घट्यो 2 बाँकी, अनि 9मा 5 घट्यो 4 बाँकी, 42.14 कति रहेछ? 42.14 सेन्टिमिटर स्क्वायर रहेछ छाया पारेको भागको क्षेत्रफल। यसरी हामी दुई वा सोभन्दा बढी सम्बन्ध युज गरेर पनि हामीलाई आवश्यक परेको क्षेत्रको क्षेत्रफल पत्ता लगाउन सक्छौँ। यस्तै थप एक दुईवटा उदाहरण अझै हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा समस्या, एउटा वृत्ताकार पौडी पोखरीको परिधि 125.6 मिटर छ भने उक्त पोखरीको पिँधको अर्धव्यास र क्षेत्रफल कति होला भनेर सोधेको छ। त्यसैले पोखरी वृत्ताकार भएको हुनाले पिँध पनि यस्तै वृत्त जस्तै छ, त्यसैले त यो वृत्ताकार हुन गयो। यो पौडी पोखरीको पिँध भन्ने हामी सम्झौँ। र यसको परिधि घेराको लम्बाइ चाहिँ कति दियो त? यो घेरा पुरै 125.6 मिटर छ अरे यो घेरा। अनि हामीले पत्ता लगाउनु पर्नेछ यो अर्धव्यास आर बराबर कति होला र यो पुरै वृत्तले कति क्षेत्रफल ओगटेको होला, यो पत्ता लगाउनु पर्नेछ। त्यसैले अब हामी समाधानतिर जाउँ। यहाँ के के दियो, दिएको कुरा लिस्टिङ गरौँ। पोखरीको परिधि सी बराबर 125.6 मिटर, अनि त्यसपछि पाइको मान दिएको छ 3.14 र हामीले अर्धव्यास पहिला आर बराबर कति, अनि त्यसपछि क्षेत्रफल ए बराबर पनि कति। यसरी अब हामी सर्वप्रथम आर को मान पत्ता लगाउँ सूत्र अनुसार भनेर। सूत्र अनुसार सी दिएपछि हामी सी बराबर 2 पाई आर सूत्र लगाउन सक्छौँ। सी को ठाउँमा मान राखौँ 125.6 2 इन्टु पाई भनेको कति हो? 3.14 इन्टु आर। अब 2 र 3.14 125.6 लाई भाग गर्न आउँछ र आर को मान के बन्न जान्छ त भन्दा 125.6 बाई यसलाई हामी 6.28 लेख्छौँ। भाइ बहिनीहरू, क्यालकुलेटरमा भाग गर्न सक्छौ तिमीहरूले। हामीले यसलाई जस्तै 8 दुना 16 20 सेन्टिमिटर आउँछ। क्यालकुलेटरबाट हामी पाउँछौँ आर को मान 20 सेन्टिमिटर आउँछ। अब फेरि हामी ए को मान पत्ता लगाउन सक्छौँ। हामीसँग फर्मुला छ पाई आर स्क्वायर भनेर। अब पाई आर स्क्वायर मान राख्दाखेरि 3.14 इन्टु 20 स्क्वायर, यो भनेको कति हो? 3.14 इन्टु 20 स्क्वायर भनेको 400 हो। 4 चौको 16, दुईटा गयो, 1256, 1256 सेन्टिमिटर स्क्वायर हामी यो पोखरीको पिँधको क्षेत्रफल निकाल्न सक्छौँ। यसरी अर्धव्यास 20 सेन्टिमिटर पनि एन्सर भयो र पोखरीको पिँधको क्षेत्रफल 1256 सेन्टिमिटर स्क्वायर पनि हाम्रो एन्सर भयो। हामीलाई मिटरमा दिएको हुनाले हामी यो सबै मिटरमै लेखौँ, सेन्टिमिटरमा दिएको छैन किनभने यो एउटा पौडी पोखरी हो। पौडी पोखरी सेन्टिमिटरमा हुने कुरा सम्भव पनि होइन, यसैले यो मिटर, यो मिटर स्क्वायर। त्यस्तै अभ्यासमा दिएको एक दुईवटा समस्या, यो हामीले उदाहरणबाट लियौँ। अब अभ्यासमा दिएका एक दुईवटा समस्यालाई समाधान गरौँ, त्यसपछि भाइ बहिनीहरूले सबै अभ्यासका समस्या समाधान गर्न सक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी यो दुईवटा समस्यालाई पनि हेरौँ अनि हामीले अभ्यासमा दिएका समस्याहरू सजिलैसँग समाधान गर्न सक्छौँ। जस्तै पहिलो छ, यहाँ छाया पारेको भागको क्षेत्रफल पत्ता लगाउनु पर्ने स्थिति छ। यसैले यहाँ दुईवटा वृत्त छन्। जस्तै एउटा वृत्तको व्यास 12 सेन्टिमिटर दिएको छ भने अर्को वृत्तको, सानो वृत्तको व्यास चाहिँ ठुलो वृत्तको अर्धव्यास जतिकै छ। हामीले यो चित्रलाई हेर्न सक्छौँ। सानो वृत्तको यो व्यास ठुलो वृत्तको अर्धव्यास जति नै छ। ठुलो वृत्तको व्यास चाहिँ 12 सेन्टिमिटर दिएको छ। त्यसैले यहाँ हामी समाधानतिर लागौँ। ठुलो वृत्तको व्यास डी बराबर 12 सेन्टिमिटर, त्यसो भए अर्धव्यास आर बराबर 6 सेन्टिमिटर भयो। त्यसो भए ठुलो वृत्तको क्षेत्रफल कति हुने भयो त? ठुलो वृत्तको क्षेत्रफल जसलाई A1 भनौँ, A1 बराबर वाट हामीलाई दिएको छ पाइको मान 22 को मुनि 7, अर्थात् 3.14 पनि हामी लेख्न सक्छौँ र 22 को मुनि 7 नै ठिक छ, त्यो पनि राखेर केही फरक परेन। यहाँ हामीलाई केही दिएको छैन, यो प्रश्नले केही पनि दिएको छैन। तसर्थ केही पनि नदिएको अवस्थामा 22/7 अर्थात् 3.14 तिमीहरूको चोइस लिएर लेख्न पाउँछौ। अब हामी सूत्र अनुसार भनौँ, सूत्र अनुसार A1 बराबर के हुन्छ? पाई, यसलाई पनि R1 D1 लेख्यो भने सजिलो हुन्छ बुझ्न। पाई R1 square, पाई भनेको 22 को मुनि 7 इन्टु R1 भनेको 6 स्क्वायर। यसलाई हामी क्यालकुलेसन गर्दाखेरि कति आउँछ त? 36, 36 को मुनि 7 गर्ने, आएकोलाई इन्टु 22 गर्दाखेरि 113.14 मिटर स्क्वायर, यो सेन्टिमिटरमा छ, त्यसैले सेन्टिमिटर स्क्वायर। अब हामीले सानो वृत्तको, अब हामीलाई चाहिन्छ सानो वृत्तको अर्धव्यास R2 चाहिँ कति भयो? यो व्यास 6 भयो नि, सानो वृत्तको व्यास चाहिँ कति भयो? 6 सेन्टिमिटर भयो। त्यसो भए कति आउँछ त? 6 को मुनि 2 भनेको 3 सेन्टिमिटर होइन। अनि सानो वृत्तको क्षेत्रफल चाहिँ कति आउने भयो त? जसलाई हामी A2 भनौँ, A2 बराबर पाई R2 square, मान राखौँ न, पाई भनेको 22 को मुनि 7, R2 square भनेको 3 स्क्वायर, 3 स्क्वायर भनेको 9। अब हामीले यसलाई क्यालकुलेसन गरौँ क्यालकुलेटरमा, 22 इन्टु 9 अपन 7 गर्दा कति आउँछ? 28.228 समथिङ, अरू अन्त हुँदैन, यति सेन्टिमिटर स्क्वायर आयो। अब चाहिएको त हामीलाई छाया पारेको भागको क्षेत्रफल हो, त्यसैले एरिया अफ स्याडेड पार्ट, छाया पारेको भागको क्षेत्रफल ए बराबर वाट, हामीलाई थाहा छ ए बराबर A1 minus A2। A1 कति आएछ? A1 113.14 आएछ, माइनस 28.28 आएछ। अब यसलाई घटाएर हेरौँ त हामी कति पाउँछौँ। हामी घटाउन सक्छौँ, हामीले रफमा पनि घटाउन सक्छौँ।
113.14 माइनस 28.28 घटाएर हेरौँ। 113.14 माइनस 28.28, 14मा 8 घट्यो, 6 बाँकी। यहाँ हामीसँग कति थियो? यसबाट हामीले सापट लिएका थियौँ, तसर्थ यहाँ 12 भयो, यहाँ 11, यहाँ 10, 10मा 2 घट्यो, 8 बाँकी। त्यसपछि यहाँ 12 छ, यहाँबाट 1 लिन्छौँ हामी, यहाँ 10 भयो, यहाँ 13, 13मा 8 घट्यो, कति बाँकी? 12मा 8 घट्यो, 4 बाँकी, अनि 11मा 3 घट्यो, 8 बाँकी। कति आयो? 84.86 centimetre square. विद्यार्थी भाइ बहिनीहरू, 84.86 सेन्टिमिटर स्क्वायर चाहिँ यो स्याडेड पार्टको एरिया रहेछ। हामीले यस्तो खालको समस्या सजिलै गर्न सक्छौँ कि ठुलो वृत्तको क्षेत्रफल निकाल्ने, सानो वृत्तको क्षेत्रफल निकाल्ने, अनि ठुलो वृत्तको क्षेत्रफलबाट यो सानो वृत्तको क्षेत्रफल घटायौँ भने हामीलाई चाहिने स्याडेड पार्टको क्षेत्रफल आउँछ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै हामी दोस्रो प्रश्नतिर लागौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, यो दोस्रो प्रश्नलाई पनि हामीले अभ्यासबाट नै, अभ्यास 4.2बाट नै लिएको हो। यहाँ हामीलाई के दिएको छ लिस्टिङ गरौँ। यहाँ एउटा 153.86 मिटर स्क्वायर क्षेत्रफल भएको वृत्ताकार खेल मैदानलाई ढलान गरियो भने ढलान गरेको भागको व्यास र परिमिति कति होला भनेर सोधेको छ हामीलाई। यहाँ भागको डी भनेको व्यास, सी भनेको परिमिति कति होला भनेर सोधेको छ। त्यसैले अब त्यहीसँग सम्बन्धित प्रश्नको हामी आन्सर लेखौँ। यहाँ वृत्ताकार मैदानको क्षेत्रफल दिएको छ। सुरुमा वृत्ताकार मैदानको क्षेत्रफल ए बराबर कति दिएको छ? 153.86 मिटर स्क्वायर दिएको छ। त्यसपछि यो क्षेत्रफल र पाईको सम्बन्धबाट पाईको मान कति दिएको छ? 22/7 दिएको छ। सोधेको छ व्यास डी बराबर कति र परिधि, ढलान गरेको भागको परिधि सी बराबर कति। त्यसो भए हामी ए बराबर पाई आर स्क्वायर सूत्रबाट आर निकालेर डी निकाल्न पनि सक्छौँ, अर्थात् सिधै डी को फर्मुला युज गर्न पनि सक्छौँ। ए बराबर पाई डी स्क्वायर बाई 4 हामीसँग त्यो सूत्र पनि छ, अर्थात् ए बराबर पाई आर स्क्वायर सूत्र पनि छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चोइस अनुसार सूत्र प्रयोग गर्न सक्छौँ। त्यसैले सूत्र अनुसार ए बराबर के हुन्छ? पाई आर स्क्वायर, हामीले आर नै युज गर्यौँ। ए को ठाउँमा के मान छ हामीसँग? 153.86 बराबर 22 को मुनि 7 इन्टु आर स्क्वायर। अब 7ले आर स्क्वायर बराबर कति भयो? 7ले क्रस मल्टिप्लिकेसन गर्यो, 153.86 इन्टु 7, 22 भाग गर्न गयो 22। यसलाई हामीले भाग गर्दाखेरि एप्रोक्सिमेटली 49 को हाराहारीमा पाउँछौँ भाइ बहिनीहरू, जुन 48.9596 हुन जान्छ। तसर्थ आर बराबर रुट 48.9596, यसको 7 नै आउँछ, 7 मिटर आयो। यो हामीलाई मिटरमा दिएको छ, 7 मिटर। अर्धव्यास हामीले 7 मिटर पत्ता लगायौँ। त्यसो भए अब व्यास चाहिँ कति भयो त? व्यास डी बराबर चाहिँ 2r हुन्छ। 2 इन्टु 7 भनेको 14 मिटर भयो। त्यस्तै सर्कमफरेन्स पनि पत्ता लगाउनु पर्नेछ भाइ बहिनीहरू। सर्कमफरेन्स परिधि, परिधि सी बराबर 2 पाई आर, हामीसँग सूत्र छ 2 पाई आर। 2 इन्टु पाई भनेको 22 by 7 into R भनेको 7, भर्खर निकाल्यौँ हामीले, यो काट्यौँ भने 44 मिटर आउँछ। दुईवटा एन्सर पायौँ हामीले। Therefore diameter T 14 metre रहेछ र सर्कमफरेन्स सी 44 मिटर रहेछ। यो दुईटा चाहिँ के भयो? एन्सर भयो। यसरी हामीले जस्तो रूपमा क्वेसन गरे तापनि यही वृत्तको सर्कमफरेन्स र एरिया निकाल्ने सूत्र प्रयोग गरेर समाधान गर्न सक्छौँ। भाइ बहिनीहरूले थप समस्याहरू समाधान गर्नेछौ।